नमस्कार दर्शकबिन, सहकारी ठगी प्रकरणको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्ने विषयमा हिजो नै शीर्ष तहका नेताहरूको बीचमा सहमति जुटिसकेको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले संसदीय छानबिन समिति गठन गर्ने सहमति गर्यो, तर त्यसको टिओआर, कार्यादेश, कार्यक्षेत्र, कार्यविधि तय गर्ने विषयमा आज समितिको बैठक बस्यो, तर कार्यदलको बैठक बस्यो। कार्यदलले भने सहमति जुटाउन सकेन। कार्यदलमा थप दुईजना नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्की थपिएका थिए, जोडिएका थिए, तर सहमति जुटेन। कुरा कहाँ अड्कियो? कुरा यसमा अड्कियो कि नेपाली काङ्ग्रेस, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस अहिले कार्यादेश बनाउँदै गर्दा, कार्यक्षेत्र बनाउँदै गर्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम पनि समावेश गर्नुपर्छ भन्ने अडानमा रह्यो। तर सत्ता पक्ष भने समग्र सहकारीको छानबिन गर्दै गर्दा रवि लामिछाने पनि त्यहीँभित्र आउँछन्, अन्य सहकारीहरू पनि त्यहीँभित्र आउँछन्। त्यसो हुँदा रवि लामिछानेलाई तोकेरै, व्यक्तिलाई तोकेरै जान आवश्यक छैन भन्नेमा अडिग रह्यो। सत्ता पक्ष र प्रतिपक्षका यिनै अडानको बीचमा अहिलेसम्म सहमति जुट्न सकेको छैन। तर यो बीचमा जसरी रासोपाले र सत्ता पक्षले रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउनुपर्छ भनेर माग राखिरहेको थियो, त्यसका लागि प्रतिपक्ष भने तयार भएको छ। योभन्दा अगाडि प्रतिपक्षी दलहरूको बैठक बसेको थियो नेपाली काङ्ग्रेसको नेतृत्वमा। उक्त बैठकले पनि रवि लामिछानेलाई बोल्न दिने निर्णय गरेको छ। यसरी हेर्दा अब संसद बैठक बस्ने तयारी भइरहेको छ। यो बैठकमा रवि लामिछानेले के बोल्छन् त्यो अभिव्यक्तिले पनि धेरै कुरा निर्धारण गर्नेछ। हामी पनि रवि लामिछाने के बोल्छन् त्यसको प्रतीक्षामा छौँ। अहिलेका लागि भने दलका नेताहरूका, कार्यदलमा रहेका नेताहरूका यी अभिव्यक्तिहरू यहाँहरूका लागि।
पत्रकार साथीहरू, हिजो बालुवाटारमा भएको शीर्ष नेताहरूको बैठक पश्चात विगत लामो समयदेखि नेपाली काङ्ग्रेसले संसदमा चाहिँ माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी को रकम अपचलन गरेको विषयमा हामीले संसदमा विविध विविध ढङ्गबाट आवाज उठाउँदै आएका थियौँ। उक्त विषयमा दलहरूका बिचमा छानबिन समिति गठन गर्ने भन्ने एउटा समझदारी अनुरूप एउटा जुन कार्यदल बनेको थियो, कार्यदलको बैठक आज बिहान झन्डै 9 बजेदेखि हामी बसेका छौँ र कार्यदलले तयार पार्नुपर्ने टिओआरका बारेमा विभिन्न ढङ्गबाट एङ्गलबाट छलफलहरू चलिरहेको छ र कार्यदलले जो टिओआर अन्तिम टुङ्गोमा पुर्याउन सकिरहेको छैन। अहिले पनि विभिन्न कोणबाट छलफलहरू भएका छन्। त्यसमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट राख्नुपर्ने अडानहरू पनि हामीले राखेका छौँ र सत्ता पक्षबाट पनि आफ्ना विचारहरू राख्ने क्रम जारी छ।
के के अडान चाहिँ भनिदिनुहोस् न तपाईँहरूको र उहाँहरूको।
र मुख्य कुरा के भन्छु भने मैले अहिले यो अडानका कुरा भन्नुभन्दा पनि छलफल सकारात्मक ढङ्गबाट अगाडि बढेकै छ र हामी चाहिँ यो समस्यालाई टुङ्गोमा पुर्याउनका लागि हामी प्रमुख प्रतिपक्ष दलको हिसाबले पनि हामी पनि लागिरहेकै छौँ। मलाई जहाँसम्म लाग्छ यस विषयमा चाहिँ अब अहिले संसद सुरु हुन थालेको छ 4:30 बजे। संसदमा चाहिँ माननीय गृहमन्त्रीज्यूले पनि बोल्ने कार्यक्रम तय भइसकेको छ।
हो।
त्यस कारणले गर्दा हामी यो संसदपछि पनि फेरि बस्ने गरी हामी उठेका छौँ र अहिलेको जुन हाम्रो जुन छलफल चाहिँ
ए
काङ्ग्रेसले के राख्यो?
सकारात्मक रूपमा अगाडि बढेको
काङ्ग्रेसले त्यहाँ के राख्यो आफ्नो?
छ। यस्तो हो, हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले संसदमा जुन अडान लिएको थियो कि छानबिनको दायरामा माननीय गृहमन्त्री पर्नुपर्छ भन्ने कुरा जो अडान थियो त्यो कुरामा हामी यथावत छौँ।
हो,
अनि यस उहाँहरूको कुरा चाहिँ के छ यसमा?
उहाँहरूको कुरो के हो?
अब यसमा उहाँहरूको कुरा अहिलेसम्म के आएको छ भने माननीय रवि लामिछानेको नामै राखेर अथवा तोकेर नै चाहिँ छानबिन समिति बनाउँदा त्यति उपयुक्त हुँदैन। बरु सहकारीका बारेमा कुन कुन सहकारीमा का बचतकर्ताहरूको बारेमा जे समस्या आएको हो त्यस विषयमा छलफल गर्न सकिन्छ, तर नामै राख्ने कुरा उपयुक्त हुँदैन भन्ने कुरा उहाँहरूको आफ्नो भनाइ छ।
ए भनेको
भनेपछि यो कार्यदल कहिलेसम्म टुङ्गिन्छ?
रवि लामिछाने संलग्न भनिएका सहकारीहरू लगायत भनेर राख्न पनि उहाँहरू तयार?
उहाँहरू चाहिँ सहकारीको नाम राखेर जाने कुरामा चाहिँ उहाँहरू सकारात्मक देखिनु भएको छ। त्यसैले यो विषय छलफलमै छ अहिले पनि, होइन।
ए
हामीले चाहिँ यो कुरा जुन हामीले उठाउँदै आएको विषय हो, छानबिनको दायरामा ल्याउनु पर्ने मान्छेकै बारेमा चाहिँ कुरा नआउने हो भने यो चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा चलिरहेको छ। यसको बिचको बाटो के हुनसक्छ भनेर पनि हामी छलफलमा छौँ।
हस्, धन्यवाद धन्यवाद।
यो भनेपछि कहिलेसम्म टुङ्गेला त?
विकल्प के आयो दाजु? विकल्पहरू यसको होइन, विकल्प यो हुनसक्छ भने छलफल के भयो?
होइन, विकल्प आइसकेको छैन नि, आइसकेको भए त भनिहाल्थेँ तपाईँहरूलाई। छैन छैन छैन।
यो
अर्को बैठक कहिले बस्छ त?
अब हामी अहिले 4:30 बजे संसद चल्दैछ। 4:30 बजेपछि संसद सकिएपछि हामी लगत्तै बस्ने गरी हामी उठेका छौँ।
हामी बिहानदेखि नै छलफलमा छौँ। अब सकेसम्म मिलाएर जाउँ हिजोको स्पिरिटमा, हिजो शीर्ष दलका सबै शीर्ष नेताहरूसँगको जुन सहमति थियो त्यो स्पिरिटमा मिलाएर जाउँ भन्ने प्रयासमा हामी छौँ। तर अहिलेसम्म मोटामोटी एक हदसम्म आफ्नो अडानमा पनि छौँ हामी। अब हामीले सुरुदेखि नै उठाइरहेको हाम्रो पार्टी सभापतिले सदनमा उठेका प्रश्नहरूको जवाफ सदनबाट नै दिन पाउनुपर्छ भन्ने कुरा एउटा हाम्रो यथावत नै छ। साथसाथै सुरुमा नै समिति बन्दै गर्दाखेरि भोलि समितिले के तथ्य पत्ता लगाउँछ, कसलाई दोषी करार गर्छ, त्यो त्यति बेलाको विषय हो। आजको दिनमा नै कुनै एउटा व्यक्तिलाई दोषी करार गरेर त्यसैमाथि मात्रै छानबिन गर्नुपर्छ भन्ने कुरा न्यायसङ्गत हुँदैन भन्ने हाम्रो बुझाइ छ। र हामी समग्र रूपमा जसरी देशैभरि लाखौँ बचतकर्ताको बचत समस्यामा छ, त्यसको पनि समाधानमुखी बाटोमा संसदीय समिति जाओस् भन्ने मार्गमा हामी छौँ।
नाम उल्लेख गर्दाखेरि दोषी ठहर हुने भयो भन्ने तपाईँहरूको धारणा?
जुन खाले प्रस्ताव आएको छ, जुन खासै भाषामा उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ, त्यसमा त समग्र रूपमा हेर्दाखेरि त्यो दोषी नै करार गरेको जस्तो देखिन्छ। त्यो आरोपलाई नै दोष मान्न मिल्दैन र छानबिनले भोलि के गर्ला त्यसमा त हामी ओपन नै छौँ। त्यसमा हाम्रो पार्टी सभापतिले पनि भन्नुभएको छ, दोषी हुँदाखेरि म जुन सुकै सजाय पनि भोग्न तयार छु भन्ने त उहाँले सार्वजनिक रूपमा तपाईँहरूसँग पनि बताइसक्नु भएको विषय हो।
हो,
त्यसमा मैले ढाकछोप गर्नुपर्ने नै छैन। तर आजको दिनमा एउटा संसदीय छानबिन समितिको टिओआर बनाउँदा नै त फलाना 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 दोषी होस्, फलाना फलाना फलानालाई मात्रै छानबिन गर भन्ने किसिमको जुन प्रस्ताव आएको छ, त्यसमा चाहिँ अहिलेसम्म हाम्रो असहमति छ। तर भन्दै गर्दाखेरि यसलाई एउटा बिन्दुमा, मिलन बिन्दुमा ल्याउने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ।
यो कस्तो प्रस्ताव चाहिँ कसरी आयो त नि? सुरुमै दोषी भनिसकेपछि अनि छानबिन चाहिँ के गर्नु, त्यो त त्यस्तो प्रस्ताव आयो होला र?
त्यो प्रस्ताव
हामीलाई त मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास लागेन।
होइन, त्यो हामीले प्रस्ताव अध्ययन गऱ्यौँ। हामीले पनि उहाँहरूलाई एउटा प्रस्ताव पठाएका थियौँ। उहाँहरूले त्यसको एउटा काउन्टर प्रस्ताव लिएर आउनुभयो र त्यसको प्रस्तावको भाषा पढ्दै गर्दाखेरि त्यसको सुरुवाती बिन्दुदेखि अन्तिमसम्म पढ्दै गर्दाखेरि त्यो कुनै एउटा व्यक्ति अलरेडी नै दोषी छ भन्ने त्यो एउटा भाव चाहिँ त्यहाँ आउँछ।
भनेको गृहमन्त्रीमाथि
अहिलेसम्मको बसाइले चाहिँ उपलब्धि खासै दिएन।
छलफल एउटा विश्वासको वातावरण बन्दैछ र त्यसले केही न केही उपलब्धि दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त नै छौँ। तर अझै थप काम गर्नुपर्ने चाहिँ देखिन्छ।
गृहमन्त्रीमाथि छानबिन नगर्ने गरी समिति बनाउनु पर्छ भन्ने चाहिँ रासोपाको प्रस्ताव हो।
त्यो होइन, हामीले छानबिन त सहकारीमाथि हो नि त। छानबिन त समस्या देखिएका अहिले सहकारी विभागले नै 20वटा सहकारीलाई समस्याग्रस्त सहकारी भनेको छ। भोलि ती सहकारीको छानबिन गर्दै गर्दाखेरि जो व्यक्ति पनि जोडिएला त्यो पछिको कुरा हो। आजै हामी फलानु व्यक्ति चाहिँ दोषी हो, त्यसको लागि मात्रै छानबिन गरौँ, अन्त्य नजाउँ भन्ने खाले मार्गमा चाहिँ हामी जानु हुँदैन, किनभने त्यसले त छानबिनको अर्थै भएन नि भन्ने मार्ग भन्ने चाहिँ हाम्रो दलिल हो यति बेला।
जस्तै कङ्ग्रेसको भनाइ चाहिँ के छ भने सहकार ओभरअल ठगी या भनौँ सहकारी ठगीको बारेमा छानबिन गर्न चाहिँ अरू निकाय, सरकारका अरू निकायहरू पनि छन्। कङ्ग्रेसले भनौँ गृहमन्त्रीलाई नै पर्टिकुलर इन्डिकेट गरेर गरिरहँदा कङ्ग्रेसले चाहिँ हामीले त गृहमन्त्रीमाथि चाहिँ छानबिन गरौँ भनेको हो, अरू सहकारीहरूको छानबिन गर्नु त ओभरअल त सरकारी निकाय छ भन्ने अभिव्यक्ति दिइरहनु भएको छ नि कङ्ग्रेसका नेताहरूले।
उहाँहरूले यसरी राज्यको संरचनामाथि विश्वास राख्नुहुन्थ्यो भने त सायद छानबिनको यसरी संसदीय छानबिनको माग नै गर्नुहुन्थेन होला। आजको दिनमा उहाँहरूको दलिल नै हामी राज्यको संरचना कमजोर छ, त्यसले राज्यका विभिन्न पदमा बसेका व्यक्तिहरूलाई छानबिन गर्नै सक्दैन भन्ने दृष्टिकोण उहाँहरूले राख्दै गर्दाखेरि सहकारीमा विभिन्न राजनीतिक कर्मीहरू जोडिएको हामीले पटक पटक आएको समाचारले पनि देख्दैछौँ। त्यो अर्थमा अहिले उहाँहरूको जुन प्रयास छ त्यो चाहिँ अहिलेको देख्दाखेरि जति हामीले बुझिराखेका छौँ, उहाँहरूको दृष्टिकोण बुझ्दाखेरि एउटा व्यक्तिले मात्रै गर्दाखेरि समग्र सहकारी क्षेत्रमा समस्या आएको भन्ने भाष्य चाहिँ उहाँहरूले निर्माण गर्ने प्रयासमा हुनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद।